आज हामीले ए लिम्बू ग्रामर
Grammar.
को सार्वजनिक गर्ने काम गर्यौँ।
There was English known
यो उहाँले भन्नुभएको छ यहाँ बेस्ड अन द फेदाप डाइलेक्ट, द ओल्ड लिम्बू हर्टल्यान्ड भनेर। फेदापलाई लिम्बुवानको सबैभन्दा पुरानो राज्यको एउटा नमुना भन्छ।
Fedap as the oldest language of Limbu.
जर्ज भ्यान ड्रिमलाई चाहिँ धन्यवाद दिनुपर्छ, सब थोक फेदापबाट उता गयो, यहाँ आएको छैन भन्नुहुन्छ उहाँ।
Is him.
हाम्रो यो मूल थोहाथोल हो भन्ने कुरा उहाँको छ।
Fedap, everything Limbu languages came from this Fedap. Actually, he is
भाषाको कुरामा पनि लिम्बू भाषा जो फेदापमा बोलिन्छ त्यो अत्यन्तै प्राचीन भाषा हो।
Fedap seems to be one of the oldest among
त्यसको व्याकरणको जो व्यवस्था छ उहिलेदेखि अहिलेसम्म परिवर्तन नभएर उस्तै उस्तै छ भनेर चाहिँ हाम्रो चाहिँ एकदम प्रशंसा गर्नुभएको छ।
grammars are same since ancient times, and he wrote the same from ancient time and nothing changed regarding grammar.
मैले भन्ने कुरा धेरै छैन। एउटा अचानक एउटा चान्स हो। 46 सालको जनआन्दोलन पछाडि हाम्रोमा बहुदलीय व्यवस्था स्थापना भयो, संसदीय व्यवस्था स्थापना भयो।
Some politics in 2046 where they have this political issue.
त्यस पछाडि Nepal प्रज्ञा प्रतिष्ठान भन्ने त्यति बेला रोयल नेपाल एकाडेमी भन्थ्यो, त्यसको पुनर्गठन हो। र संजोगले मलाई कसरी सदस्य बनाइयो,
He was one of the member of some political parties at that time in 1991.
म सदस्य भएर काठमाडौँ आएँ 1991मा। म त साहित्यकार, कविता लेख्थेँ, तर एकाडेमीमा आउँदाखेरि बैरागी काइँलालाई कविको रूपमा फाइदा भएनछ, तर लिम्बू काइँलालाई फाइदा भयो।
He was a writer, a poet. He came to some academy. Other thought that it was profitable as a poet, but Limbu poet, yes.
नेपालमा त्यति बेला चल्दै गरेको जनजाति आन्दोलन, मातृभाषा आन्दोलनले लिम्बू भाषाको शब्दकोश बनाउने एउटा प्रेरणा भयो। चिने जानेको त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूलाई सल्लाह गरेपछि एउटा प्रस्ताव हामीले तयार गऱ्यौँ।
And they came with some project Tribhuvan University with Dr.
doctor Subhadra सुब्बाले लेखिदिनु भयो।
Subba.
त्यति बेला 1961मा छापिएको इमान सिंहको चेम्बुङको डिक्सनरीलाई नयाँ बनाऊ, अब कम्प्रिहेन्सिभ टाइप अफ डिक्सनरी त्यता जाउँ भनेर चाहिँ कम्प्रिहेन्सिभ डिक्सनरीको सिद्धान्त अनुसार डिक्सनरी बनाउन सुरु गर्नुपर्ने भयो।
It was published in 1961 by Iman Chemjong. They were planning to make this comprehensive dictionary at that time.
अनि त्यसमा Tribhuvan विश्वविद्यालयका प्राध्यापकहरूलाई सहयोग माग्दाखेरि तपाईँ चाहिँ म संयोजक हुँदा सम्पादक हुँदा बसिदिनुहुन्छ के भन्दा सबैले मानिदिनु हो।
And
पछिबाट त्यसमा सल्लाहकार सम्पादकको रूपमा जर्ज भ्यान ड्रिम बसिदिनु भयो।
they asked for some director from the Tribhuvan University, and then this project went forward.
प्यारिसको बोइड मिकालेस पनि बस्नुभयो।
George Van as well.
हाम्रो लिम्बूको पुराना मित्र आरके स्प्रिङ पनि बसिदिनु भयो।
There were a lot in
जापानको तोबा पनि बसिदिनु भयो।
he as well, Toba and other.
यसरी डिक्सनरी बनाउन सुरु गऱ्यौँ।
They started like that to make a dictionary.
त्यही सिलसिलामा आफूले तयार गरेको लिम्बू ए ग्रामर अफ लिम्बू मलाई उहाँले दिनुभयो 1987मा छापिएको किताब।
1986, George Van had this Limbu grammar gave him.
त्यसले गर्दाखेरि हामीलाई लिम्बूको वर्ण निर्धारण गर्न शब्दकोशमा निर्माण गर्दाखेरि बडो हेल्प भयो।
It helped to make this dictionary, the book that George Van
मैले सानो कुरा गरेको चाहिँ जर्ज भ्यान ड्रिमसँग कसरी भेट भयो भन्ने कुराको लागि हो।
how they met each other.
यसरी उहाँसँग जुन 2048तिर हाम्रो भेट भयो।
48, 2048, they met together because of this dictionary project.
उहाँको तेर्सोमा बसेर चाहिँ उहाँले लिम्बू भाषा अध्ययन गरेको र लिम्बूहरूप्रति उहाँको एउटा मोह, एउटा प्रेम
He was very, Limbu is very
पनि थियो।
मलाई एक दिन एउटा साथीले phone गर्यो, जर्ज भ्यान ड्रिमले त उसको लाइडन विश्वविद्यालयमा पिएचडी गर्ने लिम्बू केटाहरू खोज्दैछ त भन्यो।
Respect to Limbu language and somebody told him that George Van Driel is searching for others PhD students for Limbu language at that time.
मैले अफिस भिजेर फोन गरेँ, मेरोमा एउटा राम्रो स्टुडेन्ट छ, मेरो स्टुडेन्ट भर्खर जाँच दिएर चाहिँ पास पनि भइसक्यो। अनि त्यसलाई भेटाइदियौँ हामीले तेजमान आङदेमेलाई। उहाँले लानुभयो, 2 वर्ष कति त गर्यो, बिचमा छोडेर आयो।
Tejman Angdem did for 2 years and he stopped after he studied for 2 years with him.
खण्डै उहाँको अनुरोधमा हामीले त्यसलाई सम्झायौँ, तर कम्प्लिट गर्न गएन।
He didn't complete it.
उहाँको यसबाट मैले भन्नु खोजेको लिम्बू भाषा र लिम्बू बोल्ने वक्ता र जातिमाथि उहाँको प्रेमलाई मैले यहाँ उल्लेख गरेको हुँ।
He's saying that he completed, and he has I feel that his love and respect for the Limbu language.
यसरी हाम्रो भेट भयो र एक ग्रामर लिम्बू पढ्ने मौका पाएँ। म त उहिलेदेखि लिम्बू त राम्रो नबोले पनि लेख्थेँ, लिम्बू व्याकरणै पनि लेखेको छु मैले।
He has written Limbu grammar as well, but he couldn't speak that perfectly.
यसो हेऱ्यो नेपालीको व्याकरण भनेको के हो भने त्यसलाई अनुवाद लिम्बूमा गर्यो। नाम भनेको के हो, क्रिया भनेको के हो,
Verb, what is verb, what is you like that.
लिम्बूको नाम लिम्बूको क्रिया कस्तो हुन्छ भन्ने चाहिँ आएन।
But
नाम भन्ने के हो मात्रै हो, त्यस्तो पो लेखेको रहेछु मैले, आफै सक्क परेँ।
he wrote, there are a lot of verbs and verbs and pronouns and this and that, but he only wrote about what is verbs, but other than that, no.
तर 2047 सालमा academy आएपछि जब dictionary बनाउन सुरु गरियो अनि थाहा भयो लिम्बूको वर्ण त जो हामीले पढिरहेको छौँ 30वटा कि कति 32वटा, त्यो त होइन रहेछ त, हाम्रो त थोरै पो हुँदो रहेछ त, 15वटा अनि 9वटा एलोफोन गरेर मात्रै 24वटा हुँदो रहेछ।
They used to learn 32 alphabet, but they used to think that it's wrong. There is only 8 or 9, 24.
त्यसमा एउटा एक्स्ट्रा तालव्य छ भनेर श्रीजङ्घाको पालेदेखि चलिआएको थप्पा मात्रै 25वटा हुँदो रहेछ त। अनि स्वरवर्ण भने त्यस्तै हेऱ्यो।
They thought 22 alphabets, but actually it's only 25 alphabets in Limbu.
मलाई यो चाहिँ सबभन्दा पहिला पाएको ग्रामर यो हुनाले यो पढेपछि मलाई थाहा भयो।
After that, he came to
यो पढेपछि मलाई एउटा अर्को कुरा पनि थाहा भयो।
he knew that lot of things.
लिम्बू त हुँ, तर लिम्बू कुरा बुझ्नु जानेको छैन।
So like me, he knows he's Limbu, but also knows nothing.
छ भन्ने हुनु भन्ने क्रिया नेपालीमा छ, टु बी, त्यसको विभिन्न रूप हुँदो रहेछ। नेपालीमा त छ मात्रै, हुनु मात्रै भयो। किताब टेबलमा छ, किताब भित्तामा छ, किताब घरभित्र छ। लिम्बूमा चाहिँ त्यसो नहुँदो रहेछ।
He's saying that in normal Nepali language, the book is on the table, the book is on the wall.
अनि म मात्रै लन्ठु पाराले किताब पनि भित्तामा छ भन्दाखेरि भित्ता हो वा भन्दो रहेछु।
It's similar for Limbu.
भन्नुपर्ने त भित्ता हो, थोप भन्नुपर्ने रहेछ। मान्छे हिँड्दैछ नि त भन्दा लाङ्खेको र वा नभनेर लाङ्खेर र प भन्नुपर्ने रहेछ।
Bhitawa is there is wall. It's not translating. It's not the same. We need to say it different way. It's not one-to-one translation.
यो त उहाँको बाका ग्रामर पढेर मैले सिकेँ त।
That he came to know after reading his grammar.
म घरभित्र छु, कोठामा छु, हिम सिँगाङ वा आ नभनेर चाहिँ या का पो भन्नुपर्ने रहेछ त।
I didn't got that either. It's Limbu.
यसरी यो ग्रामर पढेर मैले लिम्बू भाषाका धेरै आधारभूत व्याकरणका कोटीका कुराहरू सिकेँ।
After this Limbu book, he came to know all about the things.
अनि अर्को कुरा हाम्रो वर्णमालाका कुराहरू उहाँले निकै राम्रो यहाँ लामोसँग लेख्नु भएको छ।
He used to only translate just like A to Z, but it's not like that.
हुन त हिजोआज विचारमा भिन्नता आउँछ, आफ्ना आफ्ना कुराहरू गर्छन् मानिसहरू। एउटा सानो कसैले बोलिराखेको कुरा आयो भने त्यसलाई टिपेर आफ्नै धारणाको निर्माण पनि गर्छन्, तर
He's saying that people have own perspective, depict something and modify it to own version.
हो कि होइन त्यसलाई अझै निथार्नु पर्ने हो। हाम्रोमा अहिले लिपि भनेको जुनसुकै भाषाको जुनसुकै भाषीले प्रयोग गर्दा हुन्छ। जसरी हामी रोमन लिपिलाई प्रयोग गर्छौँ, लिम्बू भाषा लेख्छौँ।
I think Lipi is alphabets and everyone can use it. He's saying like that.
हङकङमा हुँदा गोर्खालीहरूले नेपाली पत्रिकै रोमन लिपिमा चलाउँथे।
In Hong Kong, people used to write Nepali newspaper in Roman alphabets, so everyone can understand it.
त्यस्तै लिम्बूले चलाउने लिपि जसलाई श्रीलङ्का लिपि बनायौँ, त्यसलाई जसले जे चलाए पनि हुन्छ। जसरी नेपालीमा हामी चलाउँछौँ र खास चिन्ह दिन्छौँ उच्चारण प्रश्न हुनको लागि त्यो राखेर हामीले चलाइराखेकै छौँ। तर उहाँले एउटा बडो राम्रो उहाँको भूमिका लेख्नुभएको रहेछ यो लिपिको विकासको क्रममा। हुन त उहाँले अब सबैले जानेकै त्यही हो, 1928 एडीमा एउटा साइक्लो स्टाइलबाट चाहिँ एउटा सुबेदार बाजबी थलङको एउटा पहिलो किताब छापियो। लिखित रूपमा छापेर बाँडिएको हुनाले त्यसलाई आधार बनायौँ, त्यो वर्णमालालाई बनायौँ,
1928, there was one book written and distributed. I think Limbu book, but I didn't get it.
इमान सिंहलाई दोस्रो तेस्रो बनायौँ। तर मसँग एउटा के पाण्डुलिपि छ, 1924मा इमान सिंहले लेखेको सिर्जनाको जीवन कहानी।
Iman Singh was third one who wrote the Limbu book, and there was biography of citizens in 1928.
यसमा अरूले नै यसमा गर्नु पछि बहस। तर मैले भन्न खोजेको के हो भने हाम्रो वर्णमालालाई 1928सम्म आउँदाखेरि देवनागरीकरण भइसकेको रहेछ।
Another person wrote that.
देवनागरीको धेरै वर्णहरू हुलिएको रहेछ।
Coming to 1928, there were a lot of Devanagari words inside Limbu as well.
तर BB सुब्बाले सिक्किममा नयाँ वर्णमाला तयार गरेपछि चाहिँ लिम्बूको वर्णमालाको एउटा झन्डै झन्डै यकिन किसिमको भयो, किनभने त्यो वर्णमाला ठ्याक्कै हडसन म्यानुस्क्रिप्टमा भएको सिर्जनाले तयार गरेको वर्णमालासँग मिल्छ।
Some wrote in Sikkim. Oh, I didn't get that in
ठ्याक्कै 25वटा छ, तालव्य स चाहिँ हटाइदियो भने 24वटा हो, 9वटा एलोफोन र 15वटा बन्द गर्दा 24वटा हुने हो।
the alphabets. There were 24 word, and one can be excluded sometimes and one included.
यो चिजको राम्रो उहाँले हामीलाई यहाँ देखाइदिनु भएको छ।
I don't know which one.
अनि अर्को कुरा, सिरिजङ्गा भन्दा हामी दोस्रो सिर्जनाको कुरा गर्दैछौँ जो सिक्किममा मारिए, तिनले तयार गरेको जुन चाहिँ वर्णमाला छ, 16 वर्ण छ, त्यसमा हाम्रो दुईटा ए छ, ए र ए छ, मोर ओपन मोर क्लोज। हामीलाई त नेपालीमा पोखरेलीले सिकाए, समृद्ध र विवृत भन्नुपर्छ है, सजिलो हुन्छ भने।
So Sirijunga's words already there. He wrote this Varnamala, and there is A and A, two maybe alphabets.
ए भन्ने चाहिँ विवृत अलिक हुँदो रहेछ, अर्को ए। यो वर्णमाला लिम्बूहरूको ध्वनिलाई ध्यानमा राखेर बनाइएको रहेछ, किनभने लिम्बूको ए र एमा अर्थ भिन्नता छ, कन्ट्रास्टिभ छ,
This was written with the concern of Limbu
त्यसकारण त्यो स्वरवर्ण चाहियो, ए भन्ने स्वरवर्ण चाहियो।
Like I cannot speak in German as well. Like
त्यो सिर्जनाको वर्णमालामा पेच ए छ, जसलाई हामीले पेच भन्यौँ, त्यो मोर ओपनलाई पेच ए छ। र उहाँले ध्वनि तात्विक हिसाबले, भाषा वैज्ञानिक हिसाबले सिर्जनाको जो वर्णमालाको निर्धारण गर्ने काम छ, धेरै वैज्ञानिक छ भन्ने खालको राय व्यक्त गरिदिनु भएको छ।
this is more scientific.
र यो व्याकरण पढ्दाखेरि हामी लिपिको एउटा कथा र भाषाका कुराहरू, बाँकी कुरा त उहाँहरूले जान्ने हो, यो के के छ यस्तो छ उसो लेखेको छ, हामी जान्दैन। यो चाहिँ भाषा विज्ञान पढ्नेले मात्रै जान्दछ,
And whatever written there, that is only understood from scientists or scholar like Baron not us.
यी कुराहरू छन्। अब मैले भन्ने कुरा धेर छैन, एउटा कुरा छ, यो आरके स्पिकको बिजोग भन्नु पर्यो, प्रोफेसर आरके स्पिकको बिजोग भयो। बिजोग भनेको है मैले,
So some things are very political. I can't explain them.
यिनी सुवासबाट चाहिँ हडसन म्यानुस्क्रिप्टमा भएको लिम्बू सामग्रीलाई चाहिँ फोटो गरेर चाहिँ, त्यति बेला फोटोकपी मेसिन थिएन होला, धोएर बोकेर नेपाल आए। आउँदा उनी हिँडेको रहेछ तम्बर खोला।
There is one Tamar River in the district of Nepal, and some used to brought the book, not photocopy, but book, and then he went to Tamar River and came to Kathmandu.
Kathmandu आइसकेपछि लिम्बूहरू खोज्यो, एउटा Limbu भेटेछ Tilbahadur Laksam. कहाँबाट यहाँ आइरहेको थियो काठमाडौँमा? होइन, मैले जानेको एउटा काजीमान कन्दको लेखक छ, त्यसकोमा पुर्याइदिउँ।
Brought it.
भनेर घुम पहाडमा
And that book has to be taken to somewhere.
खोज्दै पुर्याइदिएछ। काजीमान घुम पहाडमै थियो, तर 7 सालको क्रान्ति पछाडि नेपालमै बस्न थालेको पनि थियो, तर पुरा सरिसकेको थिएन।
Catch.
अनि उसलाई घुम पहाडमा पुर्याउँदा काजीमानले के भनेछ भने, मेरो साथीको बाबु इलाममा अम्नीमा हाकिम छ भनेको त्यति बेलाको सुब्बा म्याजिस्ट्रेट भन्नु छ, त्यसकोमा पुर्याइदिन्छु भनेर अमिनीमा हाकिमकोमा पुर्याइदियो। अनि अमिनीको हाकिम मेरो बुवाले चाहिँ के भन्यो, के को त्यो तम्बर खोला, मेरो गाउँमा अत्यन्त विद्वान मान्छे छ रन्धोज, त्यसकोमा जानुपर्छ भनेर रन्धोज नेम्बाङकोमा पठाउने गरेर पौवा सार्तापमा पठाइदिए।
He said that road this one from somewhere and say the Tambar River and wanted to come to Kathmandu, but his father asked, do not come to us and stay by us.
हामी पौवामै बस्थ्यौँ, तर घर मेरो बाबुले 10 साल अगाडिदेखि बनाउन थालेको थियो सार्तापमा, अलिक 2 kilometre जति पर।
It was before something, I don't know.
घर तयारी भइसकेको थियो, हाम्रो हाउस वारिङ भएको थिएन, खाली घर थियो। दुई बुढाबुढी र उनको पल्टनलाई त्यो घरमा राखिदियो। र रन्धोज नेम्बाङलाई हरेक दिन ऊ पनि 1.5 किलोमिटर पर याम्बङ भन्ने गाउँमा बस्थ्यो। हरेक दिन उसलाई आएर चाहिँ लिम्बू उच्चारण सिकाउने। इमानसिंहको उच्चारण राम्रो थिएन,
Iman Singh one scholar,
त्यसले गर्दाखेरि रन्जोजको पुर्याउनु पर्यो।
the pronunciation, and some and taught him every day how to speak, how to do the proper pronunciation.
अब तम्बोर खोला जाने मान्छे पान्थरमा बस्नु पर्यो। यो हो बिजोगको कुरा, किनभने उसले ल्याएको हदसन म्यानुस्क्रिप्टको सम्पूर्ण भाषा तम्बोर खोले छ।
And
तम्बोर खोले डायलेक्टमा भएको कागजपत्र लिएर अब पान्थरमा बस्यो।
in the eastern area, there was a different with certain accent, a certain change, and some different wording like
यसरी 2012 सालमा मङ्सिर पुस कति गतेदेखि होला, माघ 24 गतेसम्म भनौँ, एकछिन 25 गते हिँडे या 26 हिँडे। म 2012 सालमा हिउँदको छुट्टीमा दार्जिलिङबाट चाहिँ घरमा आइपुग्दाखेरि ती साहेब र साहेबनीलाई देख्यो।
he came from Darjeeling in winter vacation from Darjeeling to his home.
Nepali राम्रो बोल्ने, उनको श्रीमती
There were two guests.
कालिम्पोङमा जन्मिएकी लाप्चेको आमाको छोरी, अनि उनले यसरी लिएर त्यहाँनिर 7 हप्ता जति 35 लगभग बसेको रहेछ।
They stayed 7 weeks.
यो कुरा उनले त्रिभुवन युनिभर्सिटीले निकाल्ने एउटा म्यागजिन छ नि, लिङ्ग्विस्टिक के भन्ने, त्यसमा आरके स्ट्रिकको लेख छ।
Husband and wife.
त्यसमा यो दुःख उनले मैले गरेको चाहिँ गएको त्यता तम्बर खोला पान्थरमा बस्नु पर्यो भनेर लेखेका छन्। यसरी आरके स्ट्रिकले लिम्बू भाषामा को अध्ययनमा धेरै लेखहरू लेख्नुभयो र गहन लेखपछि ड्रिम
There's like two old things and I don't get it him
अर्को के German Vikram सम्वादमा काम गर्ने जर्मनले एउटा लेख्नुभयो, अरूले पनि लेख्दै जाँदैछन्।
so I got able to translate speaking Portuguese
यसरी यहाँहरूले जो लिम्बू भाषामा काम गरिदिनु भयो त्यसले हामी लिम्बू भाषाको वैज्ञानिक अध्ययनमा कमी कमजोरी हुनेहरूलाई पनि धेरै यसले आँखा देखायो। यसको लागि चाहिँ म उहाँलाई धेरै धन्यवाद दिन्छु।
And for this book and the researcher, and it will be very helpful, like the generation or even the old generation, because they used to believe that we have 22 alphabets, but it's actually 24, 25 alphabets.
र मेरो व्यक्तिगत तौरमा त Nepal एकाडेमीले छाप्ने किताबमा सम्पादक मण्डलमा पनि बसिदिनु भयो, त्यसको लागि पनि उहाँलाई म नमस्कार गर्छु। अन्तमा एउटा सानो कुरा गरिरहेको छु। उहाँहरू घुम्दै जाँदा इन्फर्मेन्टहरू धेरै पाउँछ, सूचकहरू। मैले उहिले पनि कुरा गर्नु खोजेको हो, तर त्यो भ्याइनँ। उहाँको यो डिक्सनरीमा हेर्दै गयो भने शब्द सूचीभित्र दुईटा शब्द आउँछ, थेपा सम्माङ र युमा सम्माङ के हो भन्ने त्यसको अर्थ दिएको छ।
There's two Worse in his Kheba Sambang and
दिँदाखेरि थेवालाई चाहिँ युमाको spouse, युमालाई चाहिँ थेवाको Spouse भनेर भन्नुभएको छ।
Theba Sambang.
त्यो सूचकले यो सूचना दिएको सही हो कि होइन, यसमा चाहिँ अझै पनि जानुपर्छ।
This is Kheba Sambang and Yuma Sambang.
किनभने हामीले मुन्धुममा काम गर्दाखेरि अहिलेसम्म नि थेवालाई बिहा गरेको थियो भनेर भनेको पनि छैन, युमाले बिहा गर्यो भनेको पनि छैन।
That is we do not actually it's Limbu word and he Tumba, what he meant.
अब एन्थ्रोपोलोजिस्टको कुरा गर्ने भन्दा अल्फा फिमेल चाहिँ हो युमा, अल्फा मेल चाहिँ हो हाम्रो थेवा, हाम्रा उहिलेका हिरोहरू।
Kheba Sambang or Yuma Sambang or something.
यो चाहिँ सोध्ने उहिले कुरा थियो मेरो। यति भनेर उहाँले जो यो किताब लेख्नुभयो, यसले लिम्बू भाषाको विकास, लिपिको विकासको क्रम,
And this we all get
लिम्बू क्रियाको विशेषता, त्यति मात्र होइन, हामी कन्जुगेसन भन्छौँ नि, रूप चलाउने।
to speak more betterly.
मलाई त पटक्कै आउँदैन, नेपाली जस्तो होइन रहेछ कनकजी। एकजनाले दुईजनालाई भन्दा, दुईजनाले एकजनालाई भन्दा क्रियाको रूप अर्कै हुने,
For example, he's saying that
यस्तो चिजहरू उहाँले उदाहरण दिएर चाहिँ धेरै राम्रो गरिदिनु भएको छ।
it's not plural and singular in Limbu. This type of explanation is accurate in this book.
यसको लागि उहाँहरूप्रति सबै लिम्बूले ऋणी हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यसको दोस्रो संस्करण निक्लिनु पर्थ्यो, हाम्रै देशमा निक्लियो, बाहिर निक्लिएको भए यो 8-10 हजारभन्दा बढ्ता पर्थ्यो, किन्नै सकिँदैन थियो, ल्याउनै सकिँदैन थियो।
This is one of the gift for us, and it's one of the loan for us because it's not debt, it's really.
उहाँहरूले ल्याउँदाखेरि पनि दुईवटा तिनवटा बोकेकोमा यसो छानेर मान्छे दिँदा एउटा म परेछु। तपाईँलाई धन्यवाद। ल।